मुलुकको कान्छो प्रधानमन्त्री बालेन शाहको सम्पत्ति विवरण सार्वजनिक। पुराना नेपाली नेताका तुलनामा पैतृक सम्पत्ति मध्ये अहिलेसम्मकै धनी। प्रधानमन्त्री बालेन शाहको आयस्रोत देखेर विश्व पर्यो चकित। प्रधानमन्त्री बालेन शाहले कसरी कमाउँछन् त यति धेरै पैसा? दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता तथा मुलुकको कान्छो प्रधानमन्त्री बालेन शाहको कुल सम्पत्ति कति छ? राजनीतिमा आउनु अगाडि उनको पृष्ठभूमि कस्तो थियो? उनले कसरी आफ्नो करियर बनाउँदै यहाँसम्मको यात्रा तय गरे? आज हामी बालेन्द्र शाहको सम्पत्ति विवरणसँगै उनको सोच, सङ्घर्ष, क्षमता र उनीप्रति युवाहरू किन यति धेरै आकर्षित छन् भन्ने विषयमा पनि गहिरो चर्चा गर्ने प्रयास गर्नेछौँ। यस विषयमा तपाईँको प्रतिक्रिया कस्तो रहन्छ? पुरै भिडियो हेरेर कमेन्ट बक्समा आफ्नो विचार अवश्य राख्नुहोस्। यदि तपाईँ पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई थिच्न नबिर्सनुहोस्। दर्शकवृन्द, नेपालका सबै युवा वर्गलाई मनपर्ने प्रधानमन्त्री बालेन शाह यति धेरै सम्पत्तिका मालिक हुन्, जसलाई पछिल्लो समयका युवा पुस्ताले नेपालको प्रधानमन्त्री बनाउन चाहिरहेका थिए। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के केवल सम्पत्ति र लोकप्रियता मात्रले नेतृत्वको योग्यता प्रमाणित हुन्छ कि त्यसको पछाडि उनको सोच, काम गर्ने शैली र देशप्रतिको दृष्टिकोण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ? यिनै सबै प्रश्नहरूको उत्तर खोज्ने प्रयास आज हामी यस भिडियोमा गर्नेछौँ। बालेन्द्र शाह स्वतन्त्र उम्मेद्वारबाट काठमाडौँको मेयर बनेर उदाएका एक नेपाली राजनीतिज्ञ, संरचनात्मक इन्जिनियर र एक होनहार ऱ्यापर हुन्।
ऱ्यापर भनेको बालेन जस्तो भव्य हुनुपर्छ, लिटल त ग्रिजल नै हुन्छ।
उनको पहिचान केवल राजनीतिको रूपमा मात्र सीमित छैन। उनी एक विचारक, सर्जक र विद्रोही आवाजका रूपमा पनि चिनिन्छन्। उनले आफ्नो ऱ्याप गीत सङ्गीत मार्फत समाजका विकृति, भ्रष्टाचार, असमानता र युवाहरूको पीडालाई खुला रूपमा व्यक्त गर्ने गरेका छन्।
मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार।
यही कारणले गर्दा उनी केवल नेता मात्र होइन, एउटा अभिभावकको प्रतीक बनेका छन्। सन् 2022 को स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि उनले परम्परागत राजनीतिभन्दा फरक शैली अपनाएका थिए। उनले प्रशासनिक पारदर्शिता, डिजिटल प्रणाली र छिटो निर्णय लिने क्षमताबाट आफूलाई फरक साबित गर्ने प्रयास गरेका थिए।
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के।
फोहोर व्यवस्थापनदेखि अवैध संरचना हटाउने सम्मका कदमले उनलाई समर्थन र विरोध दुवै दिलायो।
यो सुकुम्बासी उठाउने अधिकार उहाँलाई छैन, यहाँबाट भन्छौँ हामी है। त्यसैले मेयरज्यू, तपाईँलाई दसौँला बिन्ती गर्छौँ, तपाईँले सम्झौता गर्नुभएको छ भूमि आयोगसँग।
कसैले उनलाई साहसी नेता भने त कसैले विवादास्पद भने पनि एउटा कुरा स्पष्ट भयो, उनी भिडमा हराउने नेता होइनन्। बालेन शाहको उदय केवल एउटा व्यक्तिको उदय होइन, यो नयाँ पुस्ताको सोचको उदय हो। नेपालमा लामो समयदेखि चलिरहेको पुरानो राजनीतिक शैलीप्रति असन्तुष्टि बढ्दै जाँदा युवाहरूले नयाँ विकल्प खोजिरहेका थिए। त्यसैको परिणामस्वरूप बालेन शाह जस्ता व्यक्तित्वहरू अगाडि आएका हुन्। दर्शकवृन्द, अब कुरा गरौँ उनको आम्दानीको स्रोतको बारेमा। बालेन शाह आफ्नै company Balen Consulting and Construction प्रालीका प्रबन्ध निर्देशक हुन्। उक्त कम्पनी मार्फत उनी विभिन्न निर्माण परियोजना, डिजाइन र इन्जिनियरिङ परामर्शमा संलग्न छन्। नेपाल जस्तो विकासशील देशमा पूर्वाधार विकासको ठूलो सम्भावना भएकोले यो क्षेत्र निकै आम्दानीको स्रोत बन्न सक्छ। त्यसैले उनको इन्जिनियरिङ व्यवसाय उनको मुख्य आय स्रोत मानिन्छ। यसका साथै उनको सङ्गीत करियर पनि निकै महत्त्वपूर्ण छ। ऱ्याप गीतहरू, युट्युब भ्युज, लाइभ कार्यक्रमहरू र डिजिटल प्लेटफर्महरूबाट उनले राम्रो आम्दानी गर्ने गरेका छन्। उनका गीतहरू केवल मनोरञ्जनका लागि मात्र होइन, सामाजिक सन्देशका लागि पनि लोकप्रिय छ।
काङ्ग्रेस, एमाले, माओवादी सबै मिली घुमी देश ठाउँ बाढी हामी।
अझ रोचक कुरा के छ भने उनले आफ्नो लोकप्रियतालाई केवल कमाईको माध्यम बनाएका छैनन्, बरु सामाजिक परिवर्तनको माध्यम बनाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनको मासिक तलब 46,000 रुपैयाँ मात्र थियो, तर त्यो पद उनले पैसाको लागि होइन, परिवर्तनको लागि लिएको भन्ने धारणा धेरैको छ। युवाहरू किन उनलाई यति धेरै मन पराउँछन्? यसको उत्तर धेरै सरल छ। उनी युवाहरू जस्तै सोच्दछन्, युवाहरू जस्तै बोल्दछन् र युवाहरूको समस्या बुझ्दछन्। उनको भाषणमा न त जटिल शब्द हुन्छन्, न त बनावटीपन। उनले सिधै कुरा गर्छन्, कहिलेकाहीँ कडा तर साँचो। उनले डिजिटल नेपाल, स्मार्ट सिटी र पारदर्शी शासनको कुरा गरे। यी विषयहरू अहिलेको पुस्ताका लागि निकै महत्त्वपूर्ण छन्। बालेन शाह भविष्यमा राजनीति गर्छन् कि गर्दैनन् त्यो समयले बताउने कुरा हो, तर एउटा कुरा निश्चित छ, उनले नेपाली राजनीतिमा नयाँ बहस सुरु गरिसकेका छन्। निष्कर्ष स्वरूप बालेन शाह केवल एक व्यक्ति होइनन्, उनी एउटा परिवर्तनको सोच हुन्। उनको सम्पत्ति, करियर र लोकप्रियता सबैभन्दा ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा हो उनको प्रभाव। अब सबैभन्दा चासोको विषय बालेन शाहको सम्पत्तिको कुरा गरौँ। विभिन्न रिपोर्टहरूका अनुसार उनको कुल सम्पत्ति करिब 5 देखि 6 करोड रुपैयाँको आसपास अनुमान गरिएको छ। यो सम्पत्तिमा काठमाडौँको घर जग्गा, पुर्ख्यौली थलो, महोत्तरीमा घर, खेतीयोग्य जमिन, सुजुकीको कार, नेपालका केही बैंकहरूमा बैंक ब्यालेन्स, सुन चाँदीका गरगहना र व्यावसायिक लगानीहरू समावेश गरिएको छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने उनको सम्पत्ति केवल पैतृक मात्रै होइन, आफैले कमाएको पनि ठुलो हिस्सा छ। यसो भन्दै गर्दा बालेन शाह पहिले कमजोर भन्ने होइन, उनी पहिलेदेखि नै धनी व्यक्ति हुन्। पुराना नेताहरूको तुलनामा बालेन शाहको सम्पत्ति संरचना फरक देखिन्छ। जहाँ धेरै नेताहरूको सम्पत्तिमा विवाद हुने गर्छ, त्यहाँ बालेन शाहको आयस्रोत अपेक्षाकृत स्पष्ट देखिन्छ। दर्शकवृन्द, जहाँ लोकप्रियता हुन्छ त्यहाँ आलोचना पनि अवश्य हुन्छ। जनताको आशा र अपेक्षा जति उच्च हुन्छ, नेतृत्वमाथि उठ्ने प्रश्नहरू पनि त्यत्तिकै तीखा हुने गर्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुँदा उनका केही निर्णयहरू विवादास्पद पनि बने। अवैध संरचना हटाउने अभियान, सुकुम्बासी व्यवस्थापनको जटिल विषय, सडक व्यापारीमाथि गरिएको कडाई, फोहोर व्यवस्थापनमा लागू गरिएको नयाँ नियम आदि। यी सबै कदमले एकातिर व्यवस्थालाई सुधार गर्ने प्रयास देखाए भने अर्कोतर्फ विभिन्न समूहबाट विरोध र असन्तुष्टि पनि उत्पन्न गराए। तर बालेन शाहले बारम्बार स्पष्ट पार्दै आएका थिए कि यी निर्णयहरू व्यक्तिगत लोकप्रियता होइन, दीर्घकालीन व्यवस्था सुधार र सहरलाई व्यवस्थित, स्वच्छ र सुरक्षित बनाउने लक्ष्यका लागि आवश्यक कदम हुन्। उनका अनुसार अल्पकालीन असहजता सहेर भए पनि दीर्घकालमा राम्रो परिणाम ल्याउनु नै वास्तविक नेतृत्वको जिम्मेवारी हो। यसैले उनका कदमहरूलाई कसैले साहसी सुधारका रूपमा हेरेका छन्, कसैले कठोर र विवादास्पद निर्णयका रूपमा व्याख्या गरेका छन्। अन्ततः समयले नै यस्ता निर्णयहरूको वास्तविक मूल्याङ्कन गर्नेछ। तर यति भने निश्चित छ, परिवर्तनको बाटो कहिल्यै सहज हुँदैन र परिवर्तनसँगै आलोचना आउनु स्वाभाविक प्रक्रिया हो। दर्शकवृन्द, तपाईलाई बालेन शाहको यो विस्तारित विवरण कस्तो लाग्यो? के तपाई उनलाई भविष्यको लामो समयसम्म प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ? तपाईको विचार कमेन्टमा अवश्य लेख्नुहोस्। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईको साथले हामीलाई अझै उत्कृष्ट सामग्री बनाउन प्रेरणा दिन्छ।